Alright guys, welcome back to my YouTube channel. I hope कि हजुर सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि फेरि पनि अब हजुरलाई स्वागत छ दोस्रो भागमा हैन, दोस्रो पार्टमा। पहिलो भाग हजुरले हेरिहाल्नु भयो होला अनि इन्जोय पनि गरिहाल्नु भयो होला। अब म फेरि उहाँ बाजेसँग फेरि पनि अलिकति छोटो मिठो केही बाँकी रहेका कुराकानीहरू गर्न चाहन्छु हैन। उहाँको एकदम रहस्यमयहरू कुराहरू बिस्तारै अहिले खुल्दैछ हैन। उहाँको तिनवटा श्रीमती रहेछ अनि सन्तानहरू पनि धेरै नै खेर गयो हैन। अब यही विषयमा हामी यस्तै यस्तै कुराकानीहरू गर्नेछौँ। ल फेरि पनि स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
धन्यवाद।
हजुर ल हजुर स्वागत छ। ल अब हजुर हजुर अनि हजुर आजको मौसम पनि यस्तै छ है, पानी हेर्न सक्नुहुन्छ पुरै पानी परेर।
त्यही आर्पामा हजुर केही हजुर जति अब हजुर
अब के भने अब साउने झरी अब त्यही त हो। ल अनि पर्खिनु भनेपछि तपाईँको दोस्रो श्रीमती चाहिँ पहिला जानुभयो है। बिहे गरेको कति समयमा चाहिँ जानुभयो उहाँ चाहिँ? बिहे गरेको लगभग
भयो। अब 11 सालको म 12 साले अब त्यही भयो।
हजुर। ए कोसँग जानुभएको थियो थाहा चाहिँ थाहा छैन तपाईँलाई? श्रीमती पहिला थाहा भएन है। अनि भूतप्रेत अब यो श्रीमती बित्नु भयो नि त तपाईँको होइन। अनि कतिको अब डर त्रास अब यताउता तर्साउन दिने तर्साउन आउने यताउता भन्ने त्यस्तो कतिको भयो त तपाईँको घरमा तपाईँको पहिला है?
भयो, धेरै भयो।
लगभग कति समय जति भयो त्यस्तो गर्न थालेको त्यस्तो चाहिँ?
समय त अब त्यही 5-6 महिना, त्यही वर्ष दिन 2 वर्ष त्यस्तैमा अब त्यस्तै घटना भयो, त्यस्तै बिग्रियो।
हजुर
अब अस्पतालमा लगियो, खर्च गरियो, अब कतै आर पाइएन।
ए हजुर
उ बेलाको अब अस्पतालमा नि अब केही खर्च गरेर गरियो।
ए
3-4 महिनासम्म, 1 महिनासम्म भयो अस्पतालमा बसियो।
हजुर
आखिर ठुलो छोरी अब फ्याक्ट्री गइदिए,
ए हजुर
सानो छोरी गई, छोरो पनि गयो,
ए है
कान्छीतिरको जेठीतिरको छोरो पनि गयो, छोरी गई, गयो
भनेपछि तपाईँको तिनवटा श्रीमतीबाट त लगभग सबै जम्मा गरेर कतिवटा जति गयो होला छोराछोरी बितेको?
15 जना।
15 जना। ए तिनजनाको गरेर है।
तिनजनाको होइन, दुइटाको, यही जेठीको मात्रै हो।
ए
कान्छीतिरको दुइटा, जेठीतिरको 12-13।
सबै जोडेर गर्दाखेरि भन्न खोजेको, सबै जोड्दाखेरि चाहिँ टोटल्ली चाहिँ कति 20वटा चाहिँ गयो सबैको जोडेर?
15 जना, 15 जना,
ए 15 जना हो कि?
13 जना ऊपट्टि गयो, दुईपट्टि अरे 15 जना गयो।
है 15 जना धेरै नै हो नि जस्ट। ल अनि तपाईँले अनि यो यस्तो तर्साउनु यताउता गर्दाखेरि अनि कतिको डर लाग्थ्यो तपाईँलाई?
डर त लाग्ने हो नि, लामा झाँक्री गरियो, कति खर्च गरियो, कुखुरा ल्याइयो,
हजुर ए हजुर। अनि बोकाहरू चढाउने गर्नुभयो कि भएन?
गरियो, कति खोज गरियो। मैले त अहिले चाहिँ वहाँबाट छुटेर मैले अहिले परमेश्वरसँग छुटेको मेरो अहिले छोराछोरीको टाउको पनि दुखेको छैन,
ए
मेरो टाउको पनि दुखेको छैन, बुढीको पनि भएन।
हजुर
म त परमेश्वर पितासँग लागेको छु। मैले त्यही जे गर्नु चाहिँ ईश्वर पैताले गर्नुहोस्।
ए त्यही त
त्यही हो। मैले अहिले चाहिँ म यो जुटेको विषयमा अहिले 8 वर्ष भयो।
हजुर
8 वर्ष भयो भने आज 18 साउन महिनाको 1 गते भयो।
हजुर
अहिलेसम्म लामा झाँक्री लाउने, फुक्न जाने, बान ठोक्यो भने त्यस्तो पहिले हुन्थ्यो। कति फुक्ने ओर्ने, कति ढोग्ने, कति गरी। अहिले त अनन्य सब जे गर्छ ईश्वर कृपाले गर्नुहोस्, परमेश्वरले गर्नुहोस्।
ए
म त त्यही
अनि तपाईँ तिनजना श्रीमती गर्नुभयो होइन, अनि तपाईँलाई सबभन्दा माया चाहिँ कसले गरे जस्तो लाग्यो तपाईँलाई तिनजना श्रीमतीहरू मध्येमा चाहिँ?
म त जेठी पनि गर्थेँ के अरे, जेठी गएपछि अब पछि अब ऊ गएपछि नि यसलाई ल्याएको हो।
ए जेठीले माया। हजुर ए ल भन्नुहोस्।
बितेर अब गई, अब जीवन छोडेर गई, अब ठुलो रहेछ बितेर गएको के अरे। अहिले अब मुसिरको 7 गते
हजुर
यसलाई ल्याएको 18 गते ल्याएको, मङ्सिरको 18 गते, 7 गते हुन्थ्यो, 18 गते यसलाई ल्याएको।
ए नै। अनि अहिलेको श्रीमतीले कतिको माया गर्नुहुन्छ त हजुरलाई
म त गर्छु।
अहिलेको? हजुर। ए
बुढाबुढीको त अब माया त हुने भयो नि, माया हुने भयो।
हुनु पर्यो।
उसको माया मलाई छ, मेरो माया उसलाई छ।
अब त्यही त हो, अन्तिममा बुढाको माया बुढीलाई, बुढीको माया बुढालाई, त्यही त हो है।
त्यही हो,
छोराछोरी अब आफ्नो बाटो लगाइहाल्छ होइन।
त्यही हो।
त्यही त के गर्ने अब, बुहारी पनि अब त्यस्तै भयो होइन।
बुहारी पनि अब गएछन् कि अब मुसुरी आइज, मुसुरी आइज भनेको पनि क्या
त्यही त एक्लो बुहारी है, अलि माया। हजुर भन्नुहोस्। ए आउने कस्तो कुरै गर्दैन कि आउने?
बुहारी है।
आउने कुरै गर्दैन कि नेपाल फर्किने कुरै गर्दैन?
आउनमा 3-4 वर्षमा अझ 2 वर्ष आउनु हुन्छ।
ए अनि
आउँछन्, बोलाउने हो कतिजना
आएर फेरि फर्किने नै विचार होला नि है उहाँको त, उतै फर्किने फेरि विचार होला नि।
है। छोराछोरीको र आमाको माया छैन भने बसेको गए जानु, बुढोको माया छैन भने बुढोको माया छैन भने बस्नु जानु। उसले जसरी एउटा ल्याउनु पर्छ कि ल्याउनु, त्यसरी त्यसरी बस्छ त नि
त्यही त, त्यही त। अनि बुढासँग नि फेरि छुटेर बस्न सक्ने है, फेरि उहाँको त्यो उता अर्कै परपुरुष यताउता हुने त्यस्तो त छैन होला नि है।
हो त नि। छैन त्यो त
त्यही त, अब विदेशमा भन्नै सकिँदैन है अचेलको जमानामा त।
छैन त।
त्यही त, कतिले त अब बुढाले उतै बिहा गर्ने, अनि कोही चाहिँ बुढी श्रीमती नेपालमा भयो भने श्रीमती अब पहिला जाने, त्यस्तो घटनाहरू धेरै घटिरहेछ नि त है होइन।
हो त
त्यही त, तपाईँले भनेपछि जारी चाहिँ लिनु भएन है?
लिन
ए जारी त लिने।
आज ल्यायो, बेलुका भित्र यो भोलिपल्ट गयो त्यहाँको जाली लिने।
ए भोलिपल्ट जानुभएको?
भोलिपल्ट
कस्तो हो त नि।
बेलुका भित्र आएको बिहान
अनि भनेपछि बच्चा त भएन है भनेपछि उहाँको।
कहाँ हुने हो?
ए अचम्मै अचम्मै।
त्यसको हाम्रो सङ्गत, त्यसको सङ्गत त भएन, कहाँको बिहा गर्ने।
ए भनेपछि एक रातमै गयो,
एक रातमा बेलुका भित्र यो भोलिपल्ट बिहान छैन गइहाल्यो।
बिहान छैन। हत्तेरी होला।
अब गयो हुन्छ छैन अब।
त्यही त, त्यही त, पानी नि है आउने जाने त्यस्तै हो।
हजुर।
अनि भनेपछि त तपाईँको दोस्रो श्रीमती होइन एक रातमै जाने, कस्तो अचम्मको ल। अनि भनेपछि चाहिँ पर्खिनु है।
तातो चटपट खाएपछि झोल कुखुरा मासु खाएको हुन्छ।
अहिले त पानीको परेको बेलामा त पिरपिरो बनायो भने त होइन आनन्द आउँछ नि खाँदा पनि। लोकल कुखुरा भनौँ न, लोकलको अहिले त ब्रोइलरहरू पनि जम्मै बर्ड फ्लू लागेको छ के अरे है।
आयो लाने खान छोड्दैन, त्यही त्यही बढेछ क्या।
बर्ड फ्लू लाए पनि फेरि कम पैसा फेरि कम हुने होइन है।
हो त नि।
त्यही त। तर अब यो साउन महिना छ के अरे, अलि खानेहरू चाहिँ अलिक कमै हुन्छ होला जस्तो लाग्छ के अरे मलाई। अब धेरैले बार्छ के अरे है, धेरैले बार्छ नि त।
अब बार्छन् अब सोमबार, अब पर्सि सोमबारदेखि बार्छन्।
त्यही त,
बम बम बोले भन्दै हिँड्छ।
बोलबम बोलबम लाग्छ नि, जम्मै देशीहरू ए उफ्रिन्छ नि।
जम्मै नेपाली धोती जम्मै उडाइन्छ।
सबै मिक्स गरेर
बाहुनहरू
सोमबार सोमबार त भयङ्कर रमाइलो गर्छ नि।
रमाइलो गर्छन् बाजा बजाएर।
आमामा
पर्सि सोमबार अब 2 गते शनिबार पऱ्यो भोलि, 3 गते आइतबार पऱ्यो, 4 गते बोल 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 सोमबार पऱ्यो।
ठुल्ठुलो प्रसादहरू नि बाँड्छ के अरे। त्यही त है, रमाइलो गर्छ ल।
बाजा बजाएर
अब त साउन महिना है, जतातिर हेऱ्यो हरियाली हेर्न सक्नुहुन्छ ल, यस्तो हरियाली हरियाली छ ल।
हजुर
ल बाजेकोमा ल फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई, ल बाजेको यस्तो चटपटहरू ल आएर खाइदिनु है, फेरि पनि भन्न चाहन्छु।
ल के न के सहयोग गर्नुहोस्। हजुर
यस्तो के भने दुःख छ ल, पानी यस्तो रेनकोट लाएर पनि होइन बेच्न व्यवसायमा बस्नु पर्यो। व्यापार गर्न थालेपछि घाम पानी भन्नु केही भन्नु पाएन हो कि होइन त। अनि जम्मै गरेर बस्नु पर्यो है। अब गरी खान नि गाह्रो छ नि तपाईँको, अब कसैले छाता भाँचिदिने है,
गाह्रो भयो होइन सबै। उता छाता भाँचिने, उता रेडियो बिग्रिने, पानी बिगाएर पानी पर्छ।
कसैले त्यही त, अनि पानीले भिजेर जम्मै ठाउँबाट गाह्रै छ। त्यही त, यताउता गर्ने
अब हामी मोटाउने कहिले हो?
होइन, मोटाउने त भन्दा त दुब्लै ठिक हुन्छ नि अहिले त। तपाईँको रोग लाग्छ कि मोटायो भने त अहिले, हो कि होइन त भन्नु त?
हो हो
ठिक्कको शरीर भनौँ न, धेरै मोटो तपाईँको ठिक्कको देखिन्छ, मोटो पनि होइन दुब्लो नि ठिक्कको।
त्यो ठिकै छ।
मोटो भयो भने तपाईँको अब यस्तो उकालो ओह्रालो हिँड्नु गाह्रो हुन्छ नि, हिँड्न गाह्रो हुन्छ, रोगले च्याप्छ, दम बढ्छ, अनेक सुगर लाग्छ, अनेक थरी हुन्छ कि।
हिँड्ने गाह्रो श्वास जान्छ। हजुर, दम बढ्छ। हो
त्यही भएर तपाईँको चाहिँ एकदम ठिक्क छ कि दोष होइन, हो कि ल भन्नु त। अनि अहिलेको जमाना त मोटाउनु त्यति होइन, कति मान्छेहरूले घटाउनलाई के के औषधि खान्छ है।
हो त नि,
अब बिहान बिहान उठ्ने दौडिने गर्छ, एक्सर्साइज अनेक गरिन्छ नि त।
हजुर।
त्यही भएर अहिलेको जमानामा चाहिँ दुब्लोलाई नै राम्रो ठान्छ अहिले चाहिँ। पहिला चाहिँ अब मोटै घाटो राम्रो हुन्छ भन्थ्यो के अरे, जमाना चाहिँ अहिले फेरिसक्यो, त्यस्तै हो। ल त ल है त, अब यहाँ ल हेर्न सक्नुहुन्छ, ल खान सक्नुहुन्छ ल। यहाँ दाम्ने मिठाई छ होइन, अब यहाँ चटपटहरू, ललिपप, जो चियाहरू त त्यति जाँदैन के अरे है, त्यो त त्यहाँ त्यो चिया त्यतिको जाँदैन।
जाएन त्यहाँनिर।
अब जाडो महिना आउनु लागेको छ के अरे, अब जाडो महिनामा चाहिँ जान्छ।
हजुर,
अनि दसैँहरूमा चाहिँ राम्रै हुन्छ होला नि व्यापार त है दसैँतिर।
खै कसो हुन्छ अब
पोहोर त कस्तो भयो तपाईँको?
है।
पोहोर दसैँमा राम्रै भयो होला नि,
पोहोर ठिकै भयो भएको थियो, अहिले त खै भएको छैन।
यहीँ त हुनुहुन्थ्यो होला नि होइन? त्यही त। ए ल हुन्छ हुन्छ, नातिनु हुन्छ। मेन कुरा हामीले राख्नुपर्ने धैर्यता राख्नुपर्छ होइन। धैर्यता राख्न सक्यो भने त्यसले अब त्यो मान्छेले अवश्य जिन्दगीमा केही न केही चाहिँ गर्छ होइन, केही न केही चाहिँ गर्छ। अब जे होस्, अब पानी पनि रोक्यो है, यस्तो पुरै एकछिन त सिमसिम सिमसिम भिजेकै बनाएको थियो नि होइन, पानी परेर ठिक छ।
पानी रोकियो त नि।
अनि यतातिर चाहिँ अलि के भन्छ गाइने केटाहरू चाहिँ अलि देख्दो रहेछ। ल यस्तो छ है यहाँको जोस। यहाँ चाहिँ एकदम एकदम आनन्द आउँछ होइन, जोस पोखराको भ्यूहरू पनि देखिन्छ। अनि अब जाडो महिनामा चाहिँ अलि राम्रो देखिन्छ नि है, जाडो महिनामा चाहिँ खुलेको हुन्छ नि त है, एकदम मजाले। यस्तो अहिले जम्मै पुरै बादलहरू कालोदेखि लिएर यो यतापट्टि काउँ धरारा भयो, चट्ट यता चाहिँ सेतो गुम्बा, अनि उहाँ पुम्दीकोट अहिले चाहिँ महादेवको नत्र यहाँबाट छुस्स त देखिन्थ्यो के अरे, अहिले चाहिँ छोपेछ, कुहिरोले छोपेछ के अरे। ल अब तपाईँलाई पनि दुई शब्द राखिदिनु भयो होइन, अन्तिममा अब केही भन्न चाहनुहुन्छ?
के शब्द राख्ने
अब अन्तिममा भन्नुहोस् न अब।
अब जुन नर्क पऱ्यो पऱ्यो, आफूले पऱ्यो, कसलाई के भन्ने।
हजुर त्यही त, अन्तिममा अब हजुर
अब रोएर भन जानु गइयो अरे, खर्च हुने भयो, रोएर आउने कुरा होइन।
त्यही त नि, हजुर हजुर। त्यही बेला तपाईँको त निकै नै खर्च भयो होला नि है, लगभग कति?
खर्च किन हुने त्यत्रो अब जग्गा जिम्मी गयो,
ओहो, जग्गा भन्नाले त कतिको गयो तपाईँको?
2 रोपनी जग्गा 3 रोपनी गयो।
त्यति भन्नाले अहिले चाहिँ कति हुन्छ होला अहिले हिसाब गर्दा?
छैन अहिले 3 आना जग्गा छ यो टुक्रो।
अनि मैले भन्न खोजेको अहिलेको हिसाबमा चाहिँ कति लाखको गयो होला त त्यो हिसाब गर्दा अहिले?
अब बेलाको त सस्तो हो नि,
त्यही त अहिलेको हिसाब गरिन्छ क्या नि, पहिलाको।
अहिलेको हिसाबले त जान्छ 3 लाख 4 लाख पर्छ।
ए तपाईँको जग्गा चाहिँ कतानिर थियो त्यो चाहिँ गएको जग्गा?
अब फुलबारी 11 नम्बरमा।
ओहो, भनेपछि तपाईँको त करोडकै नाग्यो है।
हजुर,
अहिलेको हिसाब गरौँ न, पहिलाको हिसाब गर्दाखेरि त पहिला त 2-4 लाखमै आउँथ्यो होइन जमानामा त।
अहिलेको हिसाब। हजुर, त्यही कारणले
त्यही त, पहिलाको 1 लाख भनेको अहिले त 50 करोड 50 लाख बराबरै भयो नि है। अब सुनकै कुरा गर्नु अहिले हेर्नु त ल 3 लाख छ, पहिला कति थियो भन्नु त ल, थाहा थियो होला नि तपाईँलाई त।
पहिलेको सुन त अब सस्तो भयो नि।
अनि
पहिलेको सुन त अब पहिला जेठी बुढीको बिहा हुँदाखेरि 26,000मा बिहा भएको,
हजुर ए
26,000मा बिहा भएको भने ठाडो भोटो लाउने, ठाडो भोटो दौरा लाउने, सुरुवाल लाउने, इस्टकोट जुवारी कोट लाइन्थ्यो।
ए त्यही अँ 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 अँ
त्यस्तै पहिलेको रातो झोला थियो, यो रातो झोला अरे त्यो रातो जुत्ता के सस्तो खाले त्यस्तो थियो।
अँ अँ त्यही त,
अनि अब पहिला त चन्दनी हालेर बोकेर हिँड्थ्यो के अरे।
त्यही त,
अहिले त गाडी दौडन्छ उनीहरूले, चम्लेनको हरायो अहिले त।
त्यही त। ए
चम्लेन बोकेर यहाँ त शीतल देवी पुऱ्याए, घुमाएर ल्याए है, चम्लेन चढियो।
हजुर।
अहिले त्यस्तो अब चढ्नु चढ्ने त गाडी अब छैन अहिले त।
त्यही त।
अब त गाडीको सिस्टम आयो, त्यही हो।
त्यही त।
पहिला जमाना सम्झिने त 26,000 बिहा गर्ने, अहिले मेरो छोराको कति 2 लाख रुपियाँ 3 लाख लायो। उसको 19 वर्षमा बिहा भएको, मेरो 19 वर्ष 19 वर्ष
सँगै है? ए सँगै सँगै भयो।
बिहा भएको। ल मेरो कहाँ 26,000
अनि तपाईँलाई अनि त्यो जमानामा थाहा भए अनुसार तोलाको चाहिँ कति जति थियो त तपाईँको जमाना भन्नुहोस् त?
तोलाको त मारेर हाम्रो 3,000 होइन
कति जति? 3-4 हजार।
300-400, त्यही 400-500 त्यही 1000 रुपियाँ जस्तो थिए।
ओहो है, तोलाको है? Oh my God.
त्यस्तो थियो।
त्यति बेला किन्नु भयो, त्यति बेला त त्यो पनि धेरै लाख बराबर थियो होला नि त्यो त अहिले।
त्यो बेला त यो अहिलेको रिङ हुन्थ्यो है, त्यो त माडबारी हुन्थ्यो क्या, माडबारी अनि ढुम्री अनि गेडी, चिरो गेडी के मुवा हालेर त्यस्तो लाउने त्यस्तो थियो।
ए अँ अँ ए ए त्यही त।
अहिले त कहाँको अब मङ्गलसूत्र अरे, रिङ अरे, अनि के कुन के कुन हुँदैन।
ओके। ए दुनियाँ थरी छ नि अहिले त है। त्यही त, अहिले त सपना जस्तो लाग्छ तपाईँलाई होला है, 3 लाखमा पुग्दा भन्दा त।
हजुर होइन त नि।
अनि त्यही त, त्यही त, पहिला लाख लाखमै आउँथ्यो जग्गा भनेपछि है, अहिले सुनको त्यही त।
छैन अब त्यत्रो अब जे जग्गा जमिन एकाना तिन दाम बेचेर यहाँ केही टुक्रो यसो तिनाना जग्गा लिएर बसेको छु।
अँ अँ ए अँ
तिनीहरूको छाप्रो छ कि क्या अर्का अब भारतिर बस्नुभन्दा अनि ठिकै छ।
आफ्नै ठिक छ, सानो भए पनि।
झाप्रो भयो भने पातली घेरे पनि आफ्नै हो।
अँ अँ भाडा तिर्दा हैरान हुन्छ नि त है।
त्यहाँ कसैलाई अर्को जा भन्नु पाएन।
अँ हो, जा भने निस्किनु पऱ्यो, त्यही त हो नि।
अनि हजुर
अब अरूको मुठीमा भएको चिज त होइन, अर्को र आफ्नोमा त धेरै फरक पर्ने, जमिन आकाश फरक पर्छ कि।
हजुर हजुर
त्यही त। ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है, तपाईँले दुई शब्द राखिदिनु भयो।
हस् हस् हजुर आउँदै राख्नुहोस् के,
म त अब बेला बेलामा आइरहेको छु।
आइराख्नुहोस्। अब
हजुरको अब रुचाउनु भएको छ, जे होस् चिया त अलि नाम ग्यास्ट्रिक हुन्छ, चिया त अलि अब ठिकै छ।
चिया खाने खानुहोस्, अरू के खाने भन्ने त अनि के अरे हो बस
अब तपाईँको मजाले हेर्न सक्नुहुन्छ।
सब फेरेको हो क्या।
ल ल, जे होस् हँसी मजाक, जे होस् 2 कप भइसक्यो त। आज कति कति कप खानुभयो? जस आफूलाई ठिक हो है तपाईँको।
यही हो हजुर मेरो। म अरू जाँड रसी चुरोट फरक केही चाहिँदैन मलाई, सिर्फ त्यही चिया हो।
चिया, चियाको जे होस्, चियाको चाहिँ जे होस् तपाईँ चाहिँ एकदम सोखिन हुनुहुन्छ।
त्यो हजुर त्यही चिया हो, त्यो पनि
आफूले ल्याएको है, आफूले ठिकै हुन्छ है, चिया त खासै जाँदैन, त्यही त, आफूले खानु ठिक त।
आफैले सुर्ती लिएर आउँछु। अब अर्कोलाई आएर खायो खायो कि नखायो।
ठिकै छ ल।
हजुर
ओके ल,
आऊ भने खायो कराउने कुरा खाने कि
ल, चिया सुरुको लिनुभएको छ ल।
के खाने बाबु नखाने हे तेरी फुर्ती छ, खासो फुर्ती आउँछ।
सो ओके, अब ल दोस्रो पार्ट पनि हजुरले रमाइलो हेर्नुभयो होला होइन। यस रमाइलै उहाँसँग रमाइलो रमाइलै कुरो भयो। अब नेक्स्ट भ्लगमा पनि हजुरहरूसँग फेरि
खिच्नु गएको हो क्या अस्ति नि यहाँ खिचेर गएको।
पनि भेट्न चाहन्छौँ होइन। अनि त्यही हो, thanks for watching this video. Next भ्लगमा फेरि पनि यस्तै यस्तै अझै रमाइलो रमाइलो भिडियोहरू हजुरमाझ सेयर गर्नेछु।
सबै हेरेर खाएर पैसा के पैसा दिएको न दिएन नि।
हजुरले पनि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला होइन भन्दै नेक्स्ट भ्लगमा फेरि पनि हजुरमाझ भेट्नेछु भन्दै अहिले चाहिँ हजुरमाझ म बिदा माग्न चाहन्छु। अहिले चाहिँ बाई साथीहरू।